नमस्कार दर्शकबिन, काठमाडौँ जिल्ला अदालत अगाडि छौँ हामी यतिखेर। काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू यतिखेर बहस गरिराखेका छन् रवि लामिछानेको पक्षमा। अहिलेसम्म यो समाचार सामग्री तयार पार्ने अवधिसम्ममा दुई तीनजना जति, दुईजना वरिष्ठ अधिवक्ता र एकजना अधिवक्ताले बहस गरिसकेको अवस्था छ। आज रवि लामिछानेको के हुन्छ, सामान्य तारिखमा छाडिन्छ, धरौटीमा छाडिन्छ अथवा काठमाडौँमा पूर्वपक्षका लागि थुनामा पठाइन्छ, के हुन्छ त्यो प्रतीक्षाको विषय छ। त्यो कुर्न अब धेरै समय कुर्नुपर्ने छैन, त्यसका लागि अब थोरै समयमै सम्भवतः यो भिडियो आइसकेको एक डेढ घन्टाको अवधिमा काठमाडौँको आदेश आइसक्नेछ। आज बहस सकिँदैछ। दर्शकबिन, यतिखेर हामीसँग अधिवक्ता भूमिनन्दन चुडाल हुनुहुन्छ, जो रवि लामिछानेको तर्फबाट यो मुद्दालाई हेरिरहनु भएको छ। रवि लामिछानेका वकिलहरूको टिमको एकजना सदस्य उहाँ पनि हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
के के भयो आज, अहिले के हुँदैछ?
आज लगभग बहस चाहिँ वादीको त सकिएर प्रतिवादीको, अब तेस्रो वकिलको पनि सुशील पन्त सरको बहस चाहिँ सिद्धियो, अब सिद्धियो, अहिले सिद्धियो होला, लास्ट लास्ट भइसकेको थियो।
रमन श्रेष्ठ भइसक्यो, सुशील कुमार पन्तको सकियो, अनि अधिवक्ता
रमन श्रेष्ठको अघि नै भइसक्यो, उहाँ फिर्किसक्नुभयो। सुशील दाईको, अब सुशील दाई सकेपछि एकजना अधिवक्ताको बाँकी हुन्छ। अनि त्यसपछि अब एकजना जायरवालाबाट पनि बहस गर्ने कुरा आइरहेछ।
जवाफी
होइन, जायरवालाको एकजना कानुन व्यवसायीले भन्ने कुरा आएछ, अब त्यो पनि छोटो हुन्छ होइन।
फेरि हो।
अब यसपछि चाहिँ सरकारी वकिलको दुई तिनजना सरकारी वकिल बस्नु भएको छ, त्यो चाहिँ जवाफी बहसको लागि बस्नु भएको, त्यो प्रतिवादीहरूको कुरालाई खण्डन गर्न के के उहाँहरूले नजिर राख्नुभयो, के के कानुनहरू राख्नुभयो, त्यो चाहिँ कति उचित छ कति अनुचित छ भनेर उहाँले फाइनल आफ्नो बहस राख्ने हो।
हो।
त्यो चाहिँ फाइनल बहसै हो, त्यसपछि बहस हुँदैन। अनि श्रीमानले आफ्नो काम चाहिँ अगाडि आफ्नो आदेशको लागि चाहिँ अगाडि लगभग सबै टिपोट त भइसकेको हुन्छ।
हो।
अब यो धरौटी राख्ने, सादा तारिक दिने अथवा पूर्वपक्ष राख्ने, यो तिनवटा कुरालाई अब वादी पक्षले तपाईँको थुनैमा राख्नुपर्ने भनिरहेछ, प्रतिवादीले साधारण तारिकमै राख्नुपर्ने छ। मैले कुनै ऋण पनि खाएको छैन, रवि लामिछानेको विरुद्ध एउटा जाहेरी हो, त्यो जाहेरी आफैमा प्रमाण होइन। त्यसपछि उनले अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयानमा आफू त्यसको ऋणी पनि होइन, मैले रकम पनि लिएको छैन भन्दै हुनुहुन्छ। त्यसपछि सम्मानित अदालतमा गरेको बयानमा पनि म ऋणी पनि होइन, म यसको चाहिँ के छ भन्दाखेरि रकम पनि लिएको छैन भनिराख्नु भएको छ। तर त्यस्तो भनिराख्दा पनि हामीले त्यहाँ दुईवटा चेक चाहिँ इस्यु भएको देखिरहेको छौँ, जीवी राई र रविजीको। अब त्यो के हो भन्ने कुरा पछि त्यसलाई चाहिँ ट्रायल गरेर अरूले त्यो अथवा सहकारीले त्यो त्यस्तो हालिदिएको हो कि अथवा उहाँको सही हो कि भन्ने कुरा पछि छानबिन हुन्छ।
लामिछानेको नाम
तर अहिले लगभग यिनै प्रमाणको आधारमा तत्काल प्राप्त प्रमाण भनेको यिनै हो कानुन।
भनेको दुईटा चेक फेला परेको छ, जसमध्ये एउटा त उहाँको गाडी भन्ने कुरो थियो, गाडी खरिद गर्दाको चेक भयो, अर्को चेक के को छ?
हजुर हजुर हजुर। अर्को त्यो ऋण लिएको भनेको छ, अब के को लागि हो त्यो चाहिँ हामीले ठ्याक्कै भन्न सकिएन। तर त्यहाँ चाहिँ के छ भने जेबी राई र रवि लामिछाने भनेर त्यो चेकमा चाहिँ दुईजनाको नाम इस्यु छ क्या, त्यो भएको हुनाले संयुक्त चेक छ, संयुक्त हस्ताक्षर छ।
संयुक्त चेक हो, संयुक्त हस्ताक्षर।
अब त्यो हस्ताक्षर उहाँले मैले गरे होइन, सहकारीले कसरी राख्यो भन्ने कुराहरू उहाँको बयानमा आइरहेछ। अब यो भोलि परीक्षणको कुरा हो। तत्काल प्राप्त प्रमाण भनेको यिनै हुन्। अब संसदमा भएको जुन संसद समितिले गरेको प्रतिवेदन भनेको त्यो आफैमा त्यो प्रमाणमा लिन मिल्दैन, किनभने स्वतन्त्र अदालतले एउटा चाहिँ के भन्दा सेपरेसन अफ पावर अन्तर्गत त्यो संसदमा भएका कुराहरूको बारेमा यहाँ प्रमाणमा लिन पनि मिल्दैन र जाहेरी दरखास्त आफैमा प्रमाण होइन। र सहकारी ठगीमा लगभग तपाईँले हामीले सबैले बुझिरहेको कुरा हो, धरौटी खोलिराखेको चाहिँ अहिलेसम्म हाम्रो अदालतको ट्रेन्ड नै हो, नजिरै हो। त्यसकारण धरौटी खुल्छ। अब धरौटी के कति खुल्छ तपाईँहरूको मिडियालाई हामीले ठ्याक्कै यति नै खुल्छ अहिले भन्न त सक्दैनौँ, तर के भने धरौटी चाहिँ धरौटी खुल्छ।
मोटामोटी 1 करोड हाराहारीको छ भनेपछि 50-60 लाख यसकै आसपास होला होइन?
यस्तै यो चाहिँ अब यस्तै नै हुनसक्छ। श्रीमानको अब एउटा विवेकको कुरा हो, कहाँनिर अब कुन आधारलाई चाहिँ उहाँले मिसिल हामीले सम्पूर्ण त हेर्न पाएन होइन, त्यो सम्पूर्ण मिसिल हेर्न नपाएको कारणले गर्दा हामीले त भएका कुराहरू विश्लेषण गरेर मात्रै गर्ने हो। त्यसकारण ठ्याक्कै यति भन्न सकेन, तर धरौटी चाहिँ खुल्छ कन्फर्म हो। त्यो चाहिँ धरौटी चाहिँ हुन्छ।
धरौटी नै हुन्छ होइन? तर
धरौटी भएपछि पनि अब रूपन्देही जिल्ला अदालतमा सँगसँगै जोडिन्छ, उहाँलाई चाहिँ निगरानी प्रहरीकै निगरानीमा फेरि त्यहाँ चाहिँ लगिन्छ। त्यो चाहिँ फेरि
भनेको नै कास्की जिल्ला अदालतबाट त परिवारको जिम्मा लगाइएको थियो, अझ उपसभापति डिपी अर्यालको जिम्मा लगाइएको थियो। यहाँ चाहिँ फेरि प्रहरी हिरासतमै जानुहुन्छ भन्ने तपाईँलाई लागिरहेको छ?
अब यो चाहिँ के भने अब सम्मानित अदालतको आदेश हुन्छ होइन, सम्मानित अदालतले आदेश नदिएको खण्डमा प्रहरीले लाने हो। सम्मानित अदालतले यहाँ आउँदा किन आदेश दियो भन्दाखेरि उहाँ आफ्नो घर आउनुपर्ने, परिवार भेट्न आउनुपर्ने, त्यसकारण तिमी अलिकति धरौटीमा खोलेको मान्छे हुनाले अलिकति रिलिफ छ तिमीलाई, घरभन्दा टाढा जाँदैनौ भन्ने कुरा आउँछ। अब रूपन्देही आफ्नो घरभन्दा बाहिर जाने कुरा आयो होइन, त्यो हुँदा एउटा असुरक्षाको कुरा पनि हुन्छ। भोलि चाहिँ उनलाई केही असुरक्षा भयो भने राज्य जिम्मेवारी हुन्छ। त्यसकारण सुरक्षाका कुराहरू लिएर अदालतले, सम्मानित अदालतले पनि के हेर्छ भन्दाखेरि एउटा आफ्नो आदेशलाई पूर्ण रूपमा कार्यान्वयन हुन्छ हुँदैन त्यो पनि हेर्छ। अर्को कुरा सुरक्षा पनि हेर्छ। राज्यले नागरिकको सुरक्षा लिएको छ भने न्यायालयले पनि उसको पूर्ण जिम्मेवारी लिन्छ। त्यसकारण न्यायालयले पनि यो कुराहरू विचार गरेर
भनेको हिरासतमा लिनु भनेको सजाय दिनु मात्रै हुँदैन होइन, आरोपितलाई सुरक्षा दिने कुरा पनि हुन्छ।
एकदम एकदम होइन, त्यो त सुरक्षाको लागि। कतिपय आरोपीहरू के हुन्छ भने तपाईँ आत्मसमर्पण गरेर अदालतमै आउँछन् नि। तपाईँको हेर्नुहोस् एक्सिडेन्टका केसहरूमा हेर्नुहोस्, धेरै जसो यातायात एक्सिडेन्टमा आफू पहिला शरण लिन्छन्, ज्यान केसहरूमा शरणै लिए हुन्छ। किन भन्दा पब्लिकहरूको कारणले आफू असुरक्षित लागिसकेपछि त्यसकारण अहिले पनि अब बाहिर निस्किँदा आफ्नो मान्छे र शत्रु मान्छे को हो चिन्न त सक्दैन राज्यले। त्यसकारण त्यो सुरक्षाको दृष्टिकोणले पनि यो चाहिँ के भने उपयुक्त आदेश चाहिँ अदालतबाट हुन्छ, उपयुक्त आदेश हुन्छ।
भने त्यही नै होला।
त्यसलाई कति निगरानी राख्ने कति नराख्ने, उसलाई हतकडी लाउने या नलाउने भन्ने कुरा त्यो सुरक्षाकर्मीले जिम्मा लिने कुरा हो।
जस्तो चुडाल सर, यो विशेष गरेर धरौटीको विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइराखेका छन्। जस्तो कि कास्की जिल्ला अदालतले 65 लाख लिइसकेका छ भनेपछि अब काठमाडौँमा किन लिनु पर्यो, भैरवामा किन लिनु पर्यो, रूपन्देहीमा जस्ता कुराहरू पनि चर्चामा छन् नि।
हजुर होइन, त्यो हुँदैन। कस्तो हुन्छ भने जुन जुन अदालतमा जाहेरी पऱ्यो नि त्यो अदालतमा मात्रै मुद्दा चलाइन्छ, त्यो अदालतमा मात्रै अभियोग ल्याइन्छ नि। त्यो कारण सबै अदालतमा अदालतको क्षेत्राधिकार अलग अलग हुन्छ, अनि आफ्नो हेर्ने फैसला गर्ने क्षेत्राधिकार पनि छुट्टा छुट्टै भएकोले हरेक अदालतमा चाहिँ धरौटी चाहिँ अनिवार्य नै हुन्छ। किनभने अब अभियोग लागिसकेपछि त्यो अभियोगको बारेमा भोलि अदालतको आदेशलाई कार्यान्वयन हुने आधार के त? साधारण तारिकमा छोडिदियो भने भोलि नआयो भने अदालतको आदेश त काम लागेन। त्यसकारण अदालतको आदेशलाई चाहिँ मध्यनजर गरेर धरौटी लिने कुरा हुन्छ कि। धरौटी लिँदा एउटा त त्यो पक्ष पनि सम्मानित अदालतसँग आफ्नो प्रमाणहरू लिएर आउने, अदालतलाई मद्दत गर्ने। यहाँ के हुन्छ भने अदालतले पनि के सोचेको हुन्छ भने कुनै पनि व्यक्ति, हाम्रो संविधानले पनि कल्पना त्यही गरेको हुन्छ, आरोप लाग्दा उसलाई निर्दोष रूपमा हेर्नुपर्छ। सरकार भनेको वादी हो, वादीले आरोप लायो, वादीले जाहेरी हाल्यो, तर त्योलाई चाहिँ के भने त्यो दाबी चाहिँ सही नभएसम्म त्यो निर्दोष हो।
हो।
सरकारले राज्यले उसलाई जतिसुकै आरोप लगायो निर्दोष हो। त्यो निर्दोष भएको कारणले गर्दा उसले निर्दोषी साबित गर्नको लागि, प्रमाण पुर्याउनको लागि उसलाई समय अदालतले दिन्छ। त्यसको लागि चाहिँ तिमी धरौटी बस्नुपर्छ है भने त्यो धरौटी भनेको तँलाई अदालतले धरपकड गरिरहेछ अनि रकम पनि केही राखेको छ है तिमीले, दुईवटा कुरो हुन्छ, तँलाई अदालतले पनि छोडेको छैन है, र तिम्रो यहाँ चाहिँ के छ भन्दा केही रकम पनि राखिएको छ। त्यो ध भनेको उसलाई धरपकड गरिराख्ने हो होइन। अनि रौटी भन्छ नि, जुन रौटी भनेको चाहिँ राज्यलाई बुझाएको एउटा चाहिँ नासो हो, त्यो चाहिँ तिमीले राखेका छौ। त्यसकारण तिमी अहिले चाहिँ यो यसबाट भागिहाल्न पाउँदैनौ है। तिमीले चाहिँ यसलाई क्लियरिफिकेसन गर्नुपर्छ, सफाइ लिनुपर्छ। सफाइ हो भने सफाइ लिनुपर्छ, यदि दोषी हो भने तिमी तारिक छोडेर घरमा बस भन्छ न्यायाधीश।
जे होस्, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले जस्तै काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमै सही तर छाड्छ भन्नेमा तपाईँहरू आश्वस्त विश्वस्त।
त्यही व्यवहार, त्यही व्यवहार एकदम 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 एकदम। कानुनको अब यहाँको मिडियालाई हामीले एउटा विश्वसनीयता, हाम्रो कुराहरूको चाहिँ सबै जनताले एउटा स्वतन्त्र रूपमा होइन, जसरी हामीले बोलिरहेको छौँ, हामी कुनै पार्टीको त होइन नि, म आफू कुनै पार्टीको होइन।
त्यही त होइन।
हामीले त के भन्दाखेरि कानुन र संविधान अनुसार के हुन्छ त भनेर तपाईँहरूलाई यति टाइम दिनु, मैले पनि आफ्नो महत्त्वपूर्ण टाइम चाहिँ तपाईँहरूलाई दिनुको पछाडि के भन्दाखेरि जनताहरूले सही सुसूचित होस्, संविधान कानुनले जे छ। हिजो तपाईँको महाधिवक्ताबाट बहस गर्न आइँदैन थियो क्या पहिला पहिला तपाईँको, जब यो गणतन्त्र आयो नि महाधिवक्ताबाट बहस गर्न आउँछ क्या, स्वयं महाधिवक्ता आउँछ तपाईँको, पहिला थिएन यस्तो, हामीलाई थाहा छ।
हो।
यहाँ जिल्ला अदालतका वकिलहरू पर्याप्त हुन्थे, उहाँहरूले बहस गर्थे, सिद्धियो। अब अहिले हुँदाहुँदै सर महाधिवक्ता कार्यालयबाट पनि आउने, स्वयं महाधिवक्ता पनि आउने, के हो यो? यो त राज्यको चरम दुरुपयोग हो नि सत्ता।
महान्यायाधिवक्ता त प्रधानमन्त्रीले राखेका मान्छे हो नि।
यस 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 त्यसकारण के भन्दाखेरि राज्यले अभियोग लायो भने महाधिवक्ता त सबैको साझा संस्था हो नि त। त्यसकारण साझा संस्थाले वादीको पक्ष चाहिँ 100% ठिक छ भनेर चाहिँ आउनु अनि चाहिँ दबाब दिनु हो।
नियुक्ति जहाँबाट भए पनि त्यो ठाउँमा पुगिसकेपछि साझा हो।
त्यो त साझा ठाउँ हो नि त।
न्यायाधीशको नि कुरो त्यही हो।
यस हो यहाँ
नियुक्ति जुनसुकैबाट भए पनि त्यो सिस्टमभित्र प्रवेश गरेपछि त्यो अदालतको मात्र हुन्छ।
यस हामीले त अदालतको मान्छे भनेर चिन्छौँ नि, न्यायाधीश चाहिँ पार्टीको भनेर चिन्दैनौँ।
हो,
हामीले त अदालतको न्यायाधीश भनेर चिन्छौँ। हामीले बोलाउँदा हामीले श्रीमान भनेर बोलाउँछौँ, उहाँलाई फलानु पार्टीको मान्छे भनेर बोलाउनु न।
महान्यायाधिवक्ता पनि त्यही हो। हो,
त्यसकारण उहाँको कलर चाहिँ चेन्ज भएकै हुनुपर्छ।
महान्यायाधिवक्ता पनि त्यही हो।
पार्टीको कलर देखियो भने त्यो जनताले विश्वास गर्दैन, त्यो न्यायाधीशप्रति आस्था हुँदैन। त्यसकारण हामीप्रति पनि पार्टीको कलर देखियो भने हामीलाई विश्वास गर्दैन। त्यसकारण मप्रति कुनै पार्टीको कलर छैन, म आफू क्लियर भन्छु। म जुनसुकै भावनामा होस्, तर मैले राख्ने विचार भनेको चाहिँ कलर वाइज कलर नभएकै हुनुपर्छ। त्यसकारण चाहिँ के भन्दाखेरि
तर्क के गर्नुभएको छ तपाईँहरूको तर्फबाट वकालत गर्ने वरिष्ठ अधिवक्ताहरू?
उहाँले त अब सादा तारिकमै छोड्नुपर्छ। उहाँ ऋणी होइन, उहाँले सम्पूर्ण रूपमा इन्कारी गर्नुभएको छ, इन्कारी बयान छ। सम्पूर्ण दोष त जीवी राई हो है। हामीले 100
भनेको त्यो गाडी किनेको नै मेरो होइन भन्नुभएको छ रवि लामिछानेले
होइन रविजीले त गाडी पनि कसरी सही भयो त्यहाँ, कम्प्युटर उहाँहरूकै, सफ्टवेयर उहाँहरूकै, के कसरी राख्नुभयो मलाई थाहा भएन भनेको छ।
आफ्नो हस्ताक्षरको विषयमा।
त्यो भन्नुभएको छ, तर त्यो त भोलि परीक्षणबाट आउने कुरा हो होइन। तर त्यो तत्काल प्राप्त प्रमाणलाई चाहिँ के भन्छ भने अदालतले यो हस्ताक्षर सही नै रहेछ भन्छ। अहिले चाहिँ यो हस्ताक्षर तिमीले होइन भने पनि हामीले सही नै हो भनेर त्यो आधारमा धरोटी लिन्छ। अब पछि त्यसलाई परीक्षण भएर जस्तो कास्कीमा भएर आयो नि तपाईँको, त्यसरी भएर आएको खण्डमा चाहिँ त्यसलाई फेरि अस्वीकार गर्छ अदालतले।
हो हो हो
त्यसकारण अहिले तत्काल प्राप्त प्रमाणहरू यी देखिएका प्रमाणहरू छन् है, यी प्रमाणको आधारमा विश्लेषण गर्दाखेरि र अहिलेसम्मका ट्रेनहरू हेर्दा, अदालतले गरेका अभ्यासहरूलाई हेर्दाखेरि चाहिँ धरौटी हुन्छ। यो चाहिँ के भन्दा एउटा पार्टीको मान्छेलाई धरौटी हुने अर्कोलाई नहुने फेरि हुँदैन नि, कानुनको समान प्रयोग हुन्छ नि।
हो,
त्यो कारणले पनि हामीले देखिरहेछौँ नि त, तब हामीले भोगिरहेछौँ। त्यस कारण समान रूपमा हेर्दाखेरि धरौटी उहाँलाई हुन्छ। अब त्यो धरौटी अझै दुई ठाउँ होइन, अझ चाहिँ तपाईँको रूपन्देहीमा पनि बुझाउनुपर्छ, वीरगन्जमा पनि बुझाउनुपर्छ, चितवन पनि बुझाउनुपर्छ, यी सबै तिन ठाउँमै बुझाउनुपर्छ क्या उहाँले।
चितवन छ, वीरगञ्ज छ, तीन ठाउँ बाँकी छ।
अब के कति हुन्छ उहाँहरूको कुरा हो, तर अदालतै पछि धरौटी बुझाउनुपर्छ। अदालत पछि अहिले जस्तो बयान गरेको छ त्यस्तै बयान गर्दै त्यहाँ बहस गर्दै तपाईँको हरेक अब कुनै पुजारीले पूजा गर्न आयो भने सबै त्यो पशुपतिमा गयो भने कति देवी देवता छन् सबैलाई गर्छ नि।
सबैलाई दक्षिणा दिनु पर्यो नि त होइन,
त्यस कारण उहाँलाई जुन जुन अभियोग लागेको छ नि त्यो सबै दोष निम्टा गर्न त्यो सबै ठाउँमा जानै पर्छ, त्यो सबै ठाउँमा जानुपर्छ। यो चाहिँ हाम्रो धर्मले भनेको कुराहरू पनि यहाँ कानुनमा जोडिन्छ क्या, एकदम एक चढाउनै पर्छ त्यो, एकदम एकदम।
सबै ठाउँ चढाउनै पर्यो अलिअलि
हामीले पशुपति गएर पशुपतिनाथलाई मात्रै दर्शन गरेर त हुने नि, गणेशलाई गर्दै जानु पऱ्यो, त्यसपछि नारायण गर्दै जानु पऱ्यो, हामीले सबैलाई गर्नुपर्छ नि। त्यस्तै हो, उहाँलाई जहाँ जहाँ दोष लागेको छ नि त्यो सबै दोष लागेको ठाउँमा जानैपर्छ।
निवारणका लागि।
एकदम एकदम।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
यहाँलाई पनि धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, हामी यहाँहरूलाई आदेश कस्तो आउँछ, कसरी अगाडि बढ्छ यो प्रक्रिया, त्यसको विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ।
ल सर, म अहिले।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।